गुड मर्निङ, नमस्कार सबैजनालाई। अस्ति ब्याङ्गलोरको एउटा सार्वजनिक स्थलमा नेपाली नेपाली केटाहरू बीच भएको झगडाको भिडियो खुब भाइरल भएको थियो। पछि ती झगडा गर्ने केटाहरू मध्येका केही केटाहरू पुलिस हिरासतमा लगेको भन्ने खबर पनि मैले सामाजिक सञ्जाल मार्फत नै पाएको थिएँ। त्यो झगडा र ती झगडा गर्ने केटाहरूका बारेमा धेरैजनाले फेसबुकमा पोस्ट गरेका थिए। ती पोस्टहरूमा कुनै मान्छेले पनि त्यो झगडाको बारेमा अथवा ती झगडा गर्ने केटाहरूका बारेमा चाहिँ सकारात्मक कुरा अथवा पुलिस हिरासतमा लग्यो भनेर सहानुभूति टाइपको कसैले पनि लेखेको मैले देखेन। किनभने ब्याङ्लोरमा यस्ता विकृतिहरू अत्यधिक रफ्तारका साथ फैलिँदै गएका छन् र यी यस्ता क्रियाकलापका कारण अरू नेपालीहरू चाहिँ दिक्क भइसकेका छन्। अरू नेपालीहरूलाई पनि समस्या हुने सम्भावना एकदमै बढिरहेको छ। हुन सक्छ ती अस्ति झगडा गर्ने केटाहरू त्यस्तो झगडालु नहोलान्, उनीहरूले नचाहेर भएको पनि हुनसक्छ त्यो झगडा। तर विगतका दिनहरूदेखि हेर्ने हो भने ब्याङ्लोरतिर हरेक हप्ता झगडा हुने, हरेक हप्ता नयाँ नयाँ काण्ड आउने यस्ता टाइपका विकृतिहरू फैलिँदै गएका कारणले मान्छेहरू एकदमै दिक्क भइसकेका छन् र त्यस कारण पनि हुनसक्छ त्यो झगडाको बारेमा अथवा ती केटाहरूका बारेमा पनि कुनै मान्छेले सकारात्मक लेखेको देखिँदैन। कतिपय केटाहरूको उद्देश्य कस्तो हुन्छ भने उसले झगडा गर्नुपर्छ है भन्ने टाइपको मानसिकता भएका केही व्यक्तिहरू पनि छन्। त्यो चाहिँ पटक्कै राम्रो होइन। त्यो पनि प्रवासको ठाउँमा नेपाली भनिसकेपछि जो जहाँको भए पनि एक आपसमा साथ सपोर्ट गरेर मिलेर बस्नुपर्ने ठाउँमा झन् एक आपसमा चाहिँ यसरी झै झगडा गर्नु त्यो कसैका लागि पनि राम्रो होइन। अस्तिको झगडामा जो केटाहरू पुलिसको हिरासतमा छन् उनीहरूलाई चाहिँ त्यो झगडाको कारण के हो, के कारणले झगडा भएको थियो भन्ने कुराको पुलिसले छानबिन गरेर हिरासतमा भएका केटाहरू धेरै समस्या नभोगेर बाहिरी निस्किउन् र आगामी दिनमा यस्ता खालको झै झगडा हुने वातावरण चाहिँ नबनोस् भन्ने मेरो शुभकामना छ।